जिन्दगीले अनौटो मोडिदियो, मेरो मायाका लागि छोडिदियो, आफूसँग आफै हारे म। मैले घामलाई सोधिन कि जुनलाई सोधिन, अब कसलाई सोधौँ उनको बारेमा। हाँस्नलाई ओठ खोले आँखाभरि आँसु भयो, बाँच्नलाई साथ रोजे दुनियाँ टाढा भयो, बाँच्नलाई साथ रोजे दुनियाँ टाढा भयो। यो मायाको संसारमा, यो मायाको संसारमा आज धेरै जाल भयो। सानैदेखि बाबा त अरूको घरमा काम गरेर बस्नु भएको हो। जिउँदो लासको मसान घाट पाइएन, भो भो अब बैगुनी चाहिएन, आउँछौ आउँदैनौ। मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिन।
आदरणीय दर्शकवृन्द नमस्कार। ह्याप्पी मिडिया नेटवर्कको प्रस्तुति कार्यक्रम ह्याप्पी गफमा तपाईलाई स्वागत छ। कार्यक्रमसँगै तपाईको साथमा छु म रामु आचार्य। यस कार्यक्रमलाई तपाई रामु आचार्यको युट्युब च्यानल साथमा ह्याप्पी मिडिया नेटवर्कको युट्युब च्यानलबाट हेरिरहनु भएको छ। यस कार्यक्रममा विशेष गरेर विभिन्न खालका विषयवस्तुहरूलाई हामीले उठाइरहेका हुन्छौँ। समाजमा लुकेर रहेका कुराहरूलाई अगाडि ल्याउने हाम्रो प्रयत्न यस कार्यक्रममा सदैव रहने गर्दछ। सोही अनुरूप आज पनि एकजना नानीलाई लिएर हामी उपस्थित भएका छौँ। उहाँ खैरनी एक ज्यामिरे चोकी हुनुहुन्छ। आधारभूत विद्यालय बेल्सी रत्नगर 3 मा कक्षा 6 मा अध्ययनरत अन्जु बि.क आजको कार्यक्रमको अतिथि हुनुहुन्छ। उहाँको गायन प्रतिभा साथै उहाँसँग गरिएको अन्तरङ्ग कुराकानी आजको कार्यक्रमको विषयवस्तु रहनेछ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नानीलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँ भित्र रहेको एउटा गायन कला छ भन्ने थाहा पाएर हामीले जुन तपाईँलाई यस कार्यक्रममा बोलाएका छौँ र आधारभूत विद्यालय बेल्सीबाट शिक्षक शान्ति देवी अधिकारीले तपाईँलाई यहाँ लिएर आउनुभएको छ। सबभन्दा पहिला त हामी तपाईँको एउटा गीत नै सुन्छौँ।
हस्।
सुरु गर्नुहोस्।
जिन्दगीले अनौटो मोडिदियो, मेरो मायाका लागि छोडिदियो, आफूसँग आफै हारे म। मैले घामलाई सोधिन कि जुनलाई सोधिन, अब कसलाई सोधौँ उनको बारेमा। अनौटो मोडिदियो, मेरो मायाका लागि छोडिदियो, आफूसँग आफै हारे म। मैले घामलाई सोधिन कि जुनलाई सोधिन, अब कसलाई सोधौँ उनको बारेमा, अब कसलाई सोधौँ उनको बारेमा। वर्ष कुरे अझै नि कुर्छु, सानो तिम्रो मुख हेर्न हतार छु, आफूसँग आफै हारे म। मैले घामलाई सोधिन कि जुनलाई सोधिन, अब कसलाई सोधौँ उनको बारेमा। अझै नि कुर्छु, सानो तिम्रो मुख हेर्न हतार छु, आफूसँग आफै हारे म। मैले घामलाई सोधिन कि जुनलाई सोधिन, अब कसलाई सोधौँ उनको बारेमा, अब कसलाई सोधौँ उनको बारेमा। माया मैलाई धोका नि मैलाई, भाग्यमानी सम्झिन्छु आफैलाई, आफूसँग आफै हारे म।
मैले घामलाई सोधिन कि जुनलाई सोधिन, अब कसलाई सोधौँ उनको बारेमा। धोका नि मैलाई भाग्यमानी सम्झिन्छु आफैलाई, आफूसँग आफै हारे म। मैले घामलाई सोधिन कि जुनलाई सोधिन, अब कसलाई सोधौँ उनको बारेमा, अब कसलाई सोधौँ उनको बारेमा। जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर, आफूसँग आफै हारे म। मैले घामलाई सोधिन कि जुनलाई सोधिन, अब कसलाई सोधौँ उनको बारेमा। सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर, आफूसँग आफै हारे म। मैले घामलाई सोधिन कि जुनलाई सोधिन, अब कसलाई सोधौँ उनको बारेमा, अब कसलाई सोधौँ उनको बारेमा। हस्त, धन्यवाद।
निकै निकै सुमधुर आवाज नानीको यहाँनिर हामीले सुन्न पायौँ। यो गीत गाउने रुचि चाहिँ तपाईँलाई कहिलेबाट लाग्यो अथवा कहिलेबाट गाउन थाल्नुभयो?
म 11 वर्ष हुनेदेखिबाट नै म गाउन धेरै प्र्याक्टिस गर्थेँ। यस्तो मौका पाएदेखि मैले गाउने धेरै मौका थियो। मिस शान्ति मिसले मलाई यहाँसम्म ल्याइदिनु भयो। आज मेरो गीत सबैलाई फैलाइदिनु भयो। यही नै खुसी लाग्यो कि मलाई शान्ति मिसले यति गरिदिनु भयो।
जस्तै अब भनौँ न, अब पारिवारिक रूपमा चाहिँ कस्तो छ अवस्था? अब गीत गाउनका लागि परिवारमा कसैले गाउनुहुन्थ्यो कि गीत, कसरी तपाईँको रुचि लाग्यो यसमा चाहिँ?
हाम्रो परिवारमा कसैले गाउँदैन। मैले गाउँदा गाउँदै मेरो स्वर आफैले आफैले राम्रो बनाएँ अनि गीत पनि एक दुईवटा आफैले बनाउन थालेँ। हुँदा हुँदा यस्तो गर्ने प्रयास आयो।
जस्तै कतिको सपोर्ट छ परिवारमा, बुवा आमाले के भन्नुहुन्छ गीत गाउँदाखेरि?
मलाई बाबा मम्मीले गाउने मौका पाएदेखि गा छोरी भन्नुहुन्छ।
जस्तै पछिल्लो समयमा एकजना भाइ अशोक दर्जी एकदमै चर्चाको शिखरमा हुनुहुन्छ, उहाँको बारेमा सुन्नु भएको छ?
मैले सुनेको थिएँ ऊ भाइ त धेरै राम्रो गाउँदो रहेछ भन्ने हेरेको थिएँ मैले।
जस्तै अब भनौँ न, तपाईँ अब गायनमा रुचि राख्नु भएको छ, पढाइ अब अहिले 6 कक्षामा पढ्दै हुनुहुन्छ होइन, पढाइ चाहिँ कस्तो छ तपाईँको?
मेरो राम्रै हो, पढाइ पनि राम्रो, पढाइमा नि हेर्छु, गीत गाउनमा नि यस्तै गरेर निकाल्छु, दुइटामा म राम्रो हो।
अर्को कुन गीत सुनाउनुहुन्छ अब?
म अब एउटा अन्जु पन्तको गाइदिउँ,
एकदम एकदम,
सुरु गरौँ।
सुरु गर्नुहोस्।
हाँस्नलाई ओठ खोले आँखाभरि आँसु भयो, बाँच्नलाई साथ रोजे दुनियाँ टाढा भयो, बाँच्नलाई साथ रोजे दुनियाँ टाढा भयो। यो मायाको संसारमा, यो मायाको संसारमा आज धेरै जाल भयो, आज धेरै जाल भयो। काँडै तारको बारी लाएर यो मनलाई किन बार्यौ, काँडै तारको बारी लाएर यो मनलाई किन बार्यौ, तिमी उड्यौ चरी सरी पिंजडामा मलाई पार्यौ। यस्तै गर्नु थियो भने मुटु साट्ने बाचा केलाई, यस्तै गर्नु थियो भने मुटु साट्ने बाचा केलाई, बहानामा टाढा भयो जीवनभरि मन जलाई, बहानामा टाढा भयो जीवनभरि मन जलाई। यो मायाको संसारमा, यो मायाको संसारमा आज धेरै जाल भयो। हाँस्नलाई ओठ खोले आँखाभरि आँसु भयो, बाँच्नलाई साथ रोजे दुनियाँ टाढा भयो, बाँच्नलाई साथ रोजे दुनियाँ टाढा भयो। यो मायाको संसारमा, यो मायाको संसारमा आज धेरै जाल भयो, आज धेरै जाल भयो, यसरी नै बाँच्ने भए तिम्रो यादले मलाई मार्यो, यसरी नै बाँच्ने भए तिम्रो यादले मलाई मार्यो, त्यो बाटोमा पुग्न नपाई कोरेटोमै एक्लो पार्यो, तिम्रो लागि बाँच्छु भन्दा आफै भित्र लागे मर्न, तिम्रो लागि बाँच्छु भन्दा आफै भित्र लागे मर्न, कहिलेदेखि सिक्यौ भन मुटुभित्रतिर छिर्न, कहिलेदेखि सिक्यौ भन मुटुभित्रतिर छिर्न, हाँस्नलाई ओठ खोले आँखाभरि आँसु भयो, बाँच्नलाई साथ रोजे दुनियाँ टाढा भयो, बाँच्नलाई साथ रोजे दुनियाँ टाढा भयो, यो मायाको संसारमा, यो मायाको संसारमा आज धेरै जाल भयो, आज धेरै जाल भयो। हस् त नमस्कार।
धन्यवाद छ। हाँस्नलाई ओठ खोले आँखाभरि आँसु भयो, अन्जु पन्तको यो गीतलाई पनि तपाईँले गाउने प्रयास गर्नुभयो। अब यो जुन पारिवारिक वातावरणको बारेमा कुराकानी गरौँ, कतिको सुख दुःख के छ, के के काम गर्नुहुन्छ परिवारमा, घरमा?
मेरो बुवाले जे पाए त्यही गर्नुहुन्छ, मम्मी पनि त्यही गर्नुहुन्छ, अनि भाडामा बस्छौँ, आफ्नो घर खेती केही छैन।
आफ्नो घर छैन?
सानैदेखि बाबा त अरूको घरमा काम गरेर बस्नु भएको हो। मम्मी पनि दुःखबाटै हुर्किनु भएको, यस्तै हो।
ठिक छ, पारिवारिक स्थिति पनि त्यस्तै छ। अब तपाईँले जुन यो गीत गाउनका लागि प्र्याक्टिस गर्नका लागि पनि गीतहरू सुन्नुपर्ने हुन्छ होइन, कसरी सुन्नुहुन्छ गीतहरू चाहिँ?
म त एउटा मोबाइल हो, त्यही मोबाइलमा अन्जु पन्तहरूको गीतहरू हाल्छु अनि सुनेर बस्छु। बाबाले भन्नुहुन्छ तेरो स्वर राम्रो हो छोरी, सुन अनि गीत गा टिप भन्नुहुन्छ। म त्यो गीत राम्रो लाग्छ अनि धेरैचोटि सुन्छु अनि धेरैचोटि आफू गाउने प्र्याक्टिस गर्छु, लेख्छु, कहिलेकाहीँ आफै बनाउँछु। बाबा मम्मीले नि एक दुई शब्द थपिदिनुहुन्छ गीतमा अनि म आफै गीत गाउने प्र्याक्टिस गर्छु।
मम्मीले पनि गाउनुहुन्छ?
मम्मी त हल्का हल्का लाटिनुहुन्छ, त्यति सुन्नुहुन्न बोलेको नि, टोटी टोटी बोली। बाबा हल्का फुल्का यस्तै गाउनुहुन्थ्यो, तर हल्का फुल्का सिकाइदिनुहुन्थ्यो अनि म गाउने प्र्याक्टिस गर्थेँ। त्यही हो मेरो।
फेरि पनि हामी अर्को गीत सुन्छौँ, कुन गीत सुनाउनुहुन्छ अब?
सुनाउँछु नि।
कुन गीत सुनाउनुहुन्छ?
हो भन निर्माया।
एकदम।
हो भन निर्माया, आउँछौ आउँदैन, पक्काइ मर्छु म देख्नै पाउँदैन, जिउँदो लासको मसान घाट पाइएन, भो भो अब बैगुनी चाहिएन, आउँछौ आउँदैन। हो भन निर्माया, आउँछौ आउँदैन, पक्काइ मर्छु म देख्नै पाउँदैन, गयो भाग्य जान्छु म नभनी, रुँदै बसे महिना र दिन गानी, आउँछौ आउँदैन। हो भन निर्माया, आउँछौ आउँदैन, पक्काइ मर्छु म देख्नै पाउँदैन, बैगुनीले छोडेको दिनबाट उसै दिन मन मेरो रोइरहेछ, आउँछौ आउँदैन। हो भन निर्माया, आउँछौ आउँदैन, पक्काइ मर्छु म देख्नै पाउँदैन, भरहानी छौ आउँछु म भनेर, उड्दैछु म खरानी बनेर, आउँछौ आउँदैन। हो भन निर्माया, आउँछौ आउँदैन, पक्काइ मर्छु म देख्नै पाउँदैन। हो भन निर्माया, आउँछौ आउँदैन, पक्काइ मर्छु म देख्नै पाउँदैन।
धन्यवाद छ। अब विद्यालयमा चाहिँ कतिको गीतहरू गाउने गर्नुहुन्छ विद्यालय कार्यक्रमहरूमा?
म गाउँछु गीत।
के भन्नुहुन्छ साथीहरूले गीत सुनेर?
साथीहरू पनि निकै खुसी हुन्छन् मैले गाएको देखेर। क्लासमा पनि सर मिसहरूले गा भन्यो नि साथीहरूले मलाई नै तानेर गीत गाउन लाउँछन्, सबै खुसी हुन्छन् साथीहरू नि। अघि म यहाँ आउँदा नि राम्रोसँग जाऊ है, राम्रोसँग गीत गाएर आऊ है भनिरहेको थियो साथीहरूले नि।
जस्तै अब तपाईँको हामीले तिनवटा गीत सुन्यौँ, तिनटै गीत अलिकति पीडादायी खालको थियो। तपाईँले यो गीत गाउनलाई पीडादायी गीत चाहिँ किन रोज्नु भएको? अलिकति रमाइलो खालको गीत गाउन मन लाग्दैन?
मन त लाग्छ, आफूलाई नि पीडै भएपछि पीडै गीत गाउनु मन लाग्दो रहेछ। म गाउँछु जुन भन्यो त्यही स्वर पनि निकाल्छु। अब गाउँला नि रमाइलो गीत।
जस्तै अघि तपाईँले भन्नुभएको थियो नि मैले आफैले पनि गीत बनाउँछु भन्नुभएको थियो नि, त्यस्तो आफैले बनाएको गीत याद छ अहिले?
कपीमा हेर्नुपर्छ नि।
हेर्नुहोस् न, हेर्नुहोस्। तपाईँ आफैले बनाएको गीत सुन्छौँ है हामी अब चाहिँ। तपाईँ आफूले बनाएको अलिकति तपाईँलाई राम्रो लागेको गीत सुनाउनु होला। सुनाउनुहोस्।
अभागियो भागेले ठगेको दिनै छैन, आँसु नबगेको लान्छौ लाँदैन, हे दैव लान्छौ लाँदैन, न त सुख देऊ मान्छौ मान्दैन। भाग्यले ठगेको दिनै छैन, आँसु नबगेको लान्छौ लाँदैन, हे दैव लान्छौ लाँदैन, न त सुख देऊ मान्छौ मान्दैन। भाग्यमा त सुख नै लेखेन, मेरो घरले घाम पानी छेकेन, लान्छौ लाँदैन, हे दैव लान्छौ लाँदैन, न त सुख देऊ मान्छौ मान्दैन, घाम पानी छेकेन।
ठिक छ, ठिक छ, ठिक छ, के भएको छैन। हामीले तपाईँको गीत सुनिरहेछौँ आजको कार्यक्रममा होइन, तपाईँले पनि आफ्नो आवाज सुनिरहनु भएको छ। तपाईँलाई गायक गायिकामा सबभन्दा बढी मनपर्ने गायिका अथवा गायक चाहिँ को हो नि?
मलाई त धेरै राम्रो लाग्ने अन्जु पन्त अनि भुवन केसी। अरू गायकहरूको त आउँदैन नामै।
नामै आउँदैन। अन्जु पन्तको सबभन्दा बढी मनपर्ने गीत चाहिँ कुन हो नि?
हाँस्नलाई
हाँस्नलाई ओठ खोले आँखाभरि आँसु भयो, तपाईँले गाएर पनि सुनाउनु भयो। त्यसपछि अर्को कुन गीत मनपर्छ अन्जु पन्तको?
त्यो के अरे, मैले तिमीलाई चाहेर पनि
यो गीत सुनाउन सक्नुहुन्छ अलिकति?
सक्छु।
एकदम सुनाउनुहोस्।
मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिन, मैले तिम्रो साथ पाउन सकिन, जीवनभरि नै आँसु पिउँदा नि तिमीलाई गुण लाउन सकिन, मैले तिमीलाई गुण लाउन सकिन, मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिन, गहभरि आँसु पारी दुःख पोख्छु एकान्तमा, कसको आत्मा जल्दैन र बिछोडमा वियोगन्धमा, सब थोक त्यागी तिमीलाई जीवन अर्पण गरे मैले, मेरो आँसु बग्दा पनि तिमी हाँस्छौ अहिले, हो मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिन, मैले तिम्रो साथ पाउन सकिन, जीवनभरि नै आँसु पिउँदा नि तिमीलाई गुण लाउन सकिन। तिमी आफै भन्ने गर्थ्यौ सँगै जिउला सयो जुनी, मैले ज्यान दिँदा पनि किन घात गर्यौ बैगुनी। तिमी आफै भन्ने गर्थ्यौ सँगै जिउला सयो जुनी, मैले ज्यान दिँदा पनि किन घात गर्यौ बैगुनी। मेरै हातले पुछिदिन्थे तिम्रो आँसु झर्दा, आखिर तिम्रो साथ पाइन आज एक्लो पर्दा। मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिन, मैले तिम्रो साथ पाउन सकिन, जीवनभरि नै आँसु पिउँदा नि तिमीलाई गीत तिमीलाई।
धन्यवाद छ। अब अन्त्यमा हामी कुराकानीको अलिकति अन्तिम चरणमा आइसकेका छौँ होइन। अब तपाईँसँग गाउने प्रतिभा छ, तर अब अगाडि बढ्नको लागि तपाईँले भन्नुभयो अलिकति आर्थिक अवस्था कमजोर छ, परिवार पनि त्यस्तै अप्ठ्यारोमै छ, अथवा आफ्नै घर छैन, कोठा खोजेर बस्नु परिरहेछ होइन। अब यी यावत समस्याहरू त छँदैछन् र पनि तपाईँ एउटा सङ्गीत मार्फत अगाडि बढ्न चाहिरहनु भएको छ। अहिले हाम्रो यो कार्यक्रम हेरेर बस्नुहुने लाखौँ लाख दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मलाई मेरो गीत राम्रो लागेर सबैले मेरो गीत मन पराइदिनुहुन्थ्यो, मन पराइदिनु भयो, मलाई पनि खुसी लाग्थ्यो। र मेरो शान्ति मिस मलाई गीतमा चाहिँ ल्याइदिनु भयो, उहाँ पनि धेरै खुसी हुनुहुन्थ्यो होला जस्तो लाग्छ। अहिले मेरो गीत सुनिरहने मान्छेहरूलाई मेरो गीत धेरै राम्रो लागोस् त्यही लाग्छ मलाई।
हुन्छ, तपाईँ एउटा विद्यालय समयमा होइन, विद्यालय छुट्ने बित्तिकै घरमा नगइकन सिधै आउनुभएको छ कार्यक्रममा कुराकानी गर्नका लागि। त्यसमा तपाईँको नाम पनि अन्जु, गायिका पनि अन्जु पन्तकै गीतमा बढी रुचि राख्नु हुँदो रहेछ होइन। फेरि फेरि पनि तपाईँका यस्तै गीतहरू हामीले सुन्न पाऊँ। अब फेरि फेरि पनि तपाईँसँगै हामी यसरी कुराकानीको क्रममा जुट्नेछौँ। आजलाई भने समय उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकवृन्द, आजको यो ह्याप्पी गफमा हामीले ज्यामिरे चोक खैरानी 1 की सानी नानी अन्जु विकसँग कुराकानी गऱ्यौँ। उहाँ कक्षा 6 मा पढ्नुहुन्छ, आधारभूत विद्यालय बेल्सी रत्ननगर 3 मा। उहाँसँग गरिएको यस कुराकानी तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया पनि हामीलाई तल रहेको कमेन्ट बक्समा दिन सक्नुहुन्छ। र नानीलाई अगाडि बढ्नका लागि कोही सहयोग गर्ने सहयोगी मनहरू हुनुहुन्छ भने पनि सहयोग गर्न सक्नुहुन्छ। आजको यस कार्यक्रममा हामीलाई हेरेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई धन्यवाद। र यो कुराकानीको वातावरण तयार गरिदिनु हुने, सानी नानीलाई यस कार्यक्रम स्थलसम्म ल्याइदिनु हुने आधारभूत विद्यालय बेल्सी रत्ननगर 3 की शिक्षक शान्तिदेवी अधिकारीलाई पनि धन्यवाद। क्यामेरामा रहेर साथ दिनुहुने इमान बस्नेत, त्यस्तै सेकेन्ड क्यामेरा सहयोगी मदन अछामीलाई पनि धेरै धेरै धन्यवाद। यस कार्यक्रम को छायाङ्कनको लागि स्पट ठाउँ उपलब्ध गराइदिनु हुने श्रीकृष्ण प्रणामी सेवा समिति लगायत श्रीकान्त बरालज्यूलाई पनि धेरै धेरै धन्यवाद। आजको यस विशेष कुराकानी ह्याप्पी गफबाट आजकी अतिथि अन्जु बि.क र म कार्यक्रम सञ्चालक रामु आचार्य बिदा हुन्छौँ। नमस्कार।